या श्री स्वयं सुकृतिनां भवनेष्वलक्ष्मीः पापात्मनां कृतधियां हृदये सुबुद्धिः श्रद्धा सतां कुलजन प्रभवस्य लज्जा तां त्वां नतास्म परिपालय देवी विश्वम्। सम्पूर्ण दर्शक तथा श्रोता महानुभावहरू नमस्कार। नवदुर्गा पूजन अन्तर्गत चतुर्थ दिवसको नवदुर्गा महाकाली महालक्ष्मी महासरस्वती देवीको पूजन तथा कुष्माण्डा नाम गरेकी देवीको पूजन विशेष यस श्रृङ्खलामा हजुरहरूलाई हार्दिक स्वागत छ। म पण्डित तारानाथ पराजुली। दर्शक महानुभावहरू, हजुरहरूले हामीहरूले मिलेर यो नवदुर्गाको पावन समयमा हाम्री शक्ति स्वरूपा माताको आराधना गरिराखेका छौँ। हाम्रो जुन भक्ति रहेको छ त्यो भक्ति उत्तरोत्तर वृद्धि भइरहेको छ भन्ने मेरो आशा रहेको छ। दर्शक महानुभावहरू, आश्विन शुक्ल पक्षको जुन दुर्गा पक्ष रहेको हुन्छ त्यसमा रहेको चतुर्थी तिथिलाई हामीले आश्विन शुक्ल पक्षको चतुर्थी तिथि भनिन्छ भने त्यो तिथिमा हामीले माता महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी दुर्गा भगवतीलाई आराधना त गर्दछौँ नै, साथसाथै कुष्माण्डा नाम गरेकी भगवतीलाई सम्झेर पनि हामीले पूजन गर्दछौँ। दर्शक महानुभावहरू, माता महालक्ष्मी, माता महाकाली, माता महासरस्वती भनेकी हाम्री माता हुनुहुन्छ। उहाँलाई हामीले हरेक कुराहरू यहाँ मैले बताएका सबै कुराहरू सम्भव हुन्छ भने चढाउँ, सम्भव हुँदैन भने थोरै जे छन् तिनै कुरा चढाए पनि भावसहित पूजन गरौँ। माता अवश्य पनि अत्यन्त प्रसन्न हुनुहुनेछ। हजुरहरूले विधिपूर्वक त्यसै गरी आफूसँग भएका सामग्रीहरूद्वारा भावपूर्वक पूजन गर्नुभयो भने माताको कृपा अवश्य पनि प्राप्त हुनेछ। दर्शक महानुभावहरू, हजुरहरूलाई मैले दैनिक रूपमा एउटा सामग्री समग्रमा कसरी पूजन गर्ने भनेर सुरुमा बनाएको थिएँ भने त्यसपछि दैनिक रूपमा संक्षेपमा कसरी पूजन गर्ने भनेर पनि श्रृङ्खला बनाइराखेको छु। हजुरहरूले गरेको आग्रहलाई मैले मध्यनजर गर्दै यी श्रृङ्खलाहरू ल्याएको छु। हजुरहरूलाई मेरा यी सामग्रीहरूमा केही सल्लाह सुझाव अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। त्यसैगरी हजुरहरूका केही व्रत सम्बन्धी, त्यसैगरी धार्मिक ज्योतिषीय कुनै समस्याहरू छन् भने, त्यसैगरी केही जिज्ञासाहरू छन् भने पनि कमेन्ट बक्समा कमेन्ट गरेर अथवा मेरो नम्बरमा सम्पर्क गरेर पनि जानकारी लिन सक्नुहुन्छ। हामी सम्भव भएसम्म हजुरहरूका ती जिज्ञासाहरूलाई समाधान गर्ने प्रयास गर्नेछौँ। त्यसैगरी यस च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने हजुरहरूको आफ्नै च्यानल हो, हजुरहरूलाई दैनिक रूपमा चाहिने हरेक कुराहरू यहाँ प्राप्त हुन्छन्। च्यानललाई सब्सक्राइब गरेर च्यानलको सदस्य बन्नुहोला। दर्शक महानुभावहरू, आउनुहोस् अब ढिला नगरिकन आजको पूजन विधिमा हामी प्रवेश गरौँ। उनै महाकाली महालक्ष्मी महासरस्वतीको पूजन गर्दछौँ। हामी आज कुष्माण्डा नाम गरेकी देवीलाई पनि सम्झेर पूजन गर्दैछौँ। दर्शक महानुभावहरू, हजुरहरूले बिहानको समयमा आफू स्नानादिबाट निवृत्त भइसकेपछि, पूजनको लागि तयार भइसकेपछि हजुरहरूले यदि दैनिक रूपमा जुन त्यो दियो रहेको छ त्यो सधैँ बालिराख्ने अखण्ड राख्नुभएको छ भने दियो तयार गर्नु पर्दैन, नत्र हजुरहरूले दिनदिनै बिहान बेलुका बाल्ने गर्नुभएको छ भने दियो तयार गर्नुहोला। त्यसै गरी हजुरहरूले हिजोका दिनमा बताए जस्तै एउटा कर्मपात्र काँसको कचौरामा हजुरहरूले कुशको टुक्राहरू, त्यसै गरी फुलहरू, चन्दनहरू, अक्षताहरू, त्यसै गरी सिक्का पैसा सुनमा घोटेर राखेको सम्भव हुन्छ भने तिनीहरू, त्यस्तै गरेर जौ तिलहरू, यिनीहरू सम्पूर्ण कुराहरू राख्न सक्नुहुन्छ। त्यसलाई कर्मपात्र भनिन्छ। त्यसै गरी एउटा अर्घ्यपात्र, अर्घौतो अथवा कुनै दुना अथवा कुनै पनि भाँडामा हजुरहरूले दही, दुध, त्यसै गरी सुपारीहरू, चन्दन, अक्षता, फुलहरू, दुबोहरू, यी हरेक कुराहरू प्रसाद जुन फल रहेको छ त्यो सुपारीहरू राखेर हजुरहरूले अर्घ पनि बनाउन सक्नुहुन्छ अथवा जे जे सम्भव हुन्छन् तिनै कुराहरू हजुरहरूले राख्न सक्नुहुन्छ। एउटा कचौरामा अथवा एउटा कुनै पात्रमा हजुरहरूले शुद्ध जल राख्न सक्नुहुन्छ। त्यसै गरी थालीमा हजुरहरूले जे जे सम्भव छन्, जे जे पुग्छन्, हजुरहरूले दैनिक रूपमा जे जेले पूजन गर्दै आउनुभएको छ ती कुराहरू थालीमा राख्नुहोला। अनि साथमा प्रसादहरू, मातालाई चढाउने केही कुराहरू छन्, विशेष कुराहरू 9 दिनसम्म नै हजुरले चुनरीहरू चढाउने गर्नुभएको छ, सौभाग्यका सामग्रीहरू चढाउने गर्नुभएको छ भने ती सामग्रीहरू पनि आडमा राख्न सक्नुहुन्छ। त्यसपछि हाम्रो पूजन सुरु हुन्छ। दर्शक महानुभावहरू, पूजन गर्नुभन्दा अगाडि विशेष गरेर हजुरले आफ्नो नाम गोत्र सम्झेर, त्यसै गरी आजकी जुन देवी रहेकी छन् उनलाई सम्झेर सुरुवात गर्नुपर्ने हुन्छ। सुरुमा हजुरले जुन कर्मपात्र अगाडि राख्नु भएको छ त्यहाँबाट थोरै जल वरिपरि छर्कन पनि सक्नुहुन्छ। त्यसै गरी हजुरहरूले पहिला आचमन गर्नुहोला। आचमन गर्ने जल पनि राखेर सुरुमा 3 पटकसम्म जल पिउने र एक पटक हात पखालेर शुद्ध हुने कर्म गरेको अत्यन्त उत्तम मानिन्छ। त्यो गर्दाखेरि ओम केशवाय नमः स्वाहा, ओम नारायणाय नमः स्वाहा, ओम माधवाय नमः स्वाहा भन्दै 3 पटक पिउने र एक पटक पखाल्ने बेलामा थोरै थोरै ओम गोविन्दाय नमः भन्न सक्नुहुन्छ। त्यसपछि हजुरहरूले दियो पहिल्यैदेखि बाल्नु भएको छ भने ठिकै छ, यदि बाल्नु भएको छैन, हजुरको दिनदिनै बिहान साँझ बाल्ने गर्नुहुन्छ भने दियो बाल्नुहोला। दियो बाल्दै गर्दा हे दियो भगवान स्थिर भएर बसिदिनुहोला, हाम्रो कर्मको साक्षी भइदिनुहोला भन्दै एउटा फुल ओम दीपनारायणाय नमः भन्दै दियोलाई चढाइदिन सक्नुहुन्छ। त्यसपछि हातमा जल, कुशहरू अथवा फुलहरू जे जे सम्भव छन्, हजुरसँग जे पुग्छन् तिनै कुराहरू लिएर हजुरले म आज फलानु गोत्रको फलानु नाम गरेको व्यक्ति सकल सकल परिवार सहित भएर मैले 9 दिन तकन जसरी हाम्री माताको शक्ति स्वरूपा माताको महाकाली महालक्ष्मी महासरस्वतीको पूजन गरिराखेको छु, त्यसरी नै आजको दिनमा पनि बिहान तथा साँझको समयमा मैले मसँग प्राप्त भएका विधिहरूले माताको पूजन गर्दछु। त्यसै गरी यी जुन कुष्माण्ड नाम गरेकी देवी रहेका छन् उनको पनि पूजन गर्दछु। मेरो पूजन ग्रहण गर्नु देवी माता भनेर त्यो जल भुइँमा छोडेर त्यसपछि हजुरहरू आफ्नो विशेष पूजामा सरिक हुनुहोला। सुरुमा हजुरहरूले दियोको पूजन गर्नुपर्ने हुन्छ। दियोको पूजन गर्दै गर्दा हजुरहरूका थालीमा भएका हरेक कुराहरू चढाएर म पहिले जस्तो लामो विधि बताउँदिनँ, हजुरहरूले संक्षेपमा पूजन गर्नुहोला। आफूसित भएका सामग्रीहरू चढाउँदै जे जे छन् हजुरले चन्दन चढाउन सक्नुहुन्छ। चन्दनम समर्पयामि दीपनारायणाय नमः भन्न आफै पनि सक्नुहुन्छ। त्यस्तै नै हरेक प्रकारका सामग्रीहरू चढाउन सक्नुहुन्छ। मैले एउटा मन्त्र भनिदिन्छु, हजुरहरूले हरेक कुराहरू चढाउनुहोला आफूसित भएका सामग्रीहरू। ॐ नमस्त्वनन्ताय सहस्रमूर्तये सहस्रपादाक्षिशिरोरुवाहवे सहस्रनाम्ने पुरुषाय शाश्वते सहस्रकोटियुगधारिणे नमः। फुल फल दक्षिणाहरू जे जे छन् ती हरेक कुराहरू दियोलाई चढाएर हातमा फुल लिएर नमस्कार गर्ने। हे दीपनारायण भगवान, हजुर अन्धकारमा प्रकाश दिनेवाला हुनुहुन्छ, हाम्रो जीवनमा पनि अनेक अन्धकारहरू छन्, तिनीहरू हटाइदिनुहोस् भनेर ओम नमः कमलनाभाय नमस्ते जलशायिने नमस्ते केशवानन्तः वासुदेव नमोस्तुते भन्दै फुलहरू चढाएर दियोलाई दीपनारायणाय नमः मैले जानेर नजानेर पूजा गरेँ भनेर त्यसपछि हजुर कलशको पूजा गर्न सक्नुहुन्छ। कलशमा विधि हजुरहरूले पहिल्यै दिनमा गरिसक्नु भएको छ। आजको दिनमा कलशमाथि हजुरहरूले वरुणलाई सम्झेर त्यसै गरी नवग्रहहरूलाई सम्झेर पूजा गर्न सक्नुहुन्छ। कलशमा हजुरहरूले सबै कुराहरूले पूजा गरिसकेपछि कलशको शिरदेखि पाउसम्म पूजा गर्दै छुँदै गर्न सक्नुहुन्छ। कलशस्य मुखे विष्णु कण्ठे रुद्र समाश्रिता मूले त्वस्य स्थितो ब्रह्मा मध्ये मातृगणा स्मृता कुक्षौ तु सागरा सप्त सप्तद्वीप वसुन्धरा ऋग्वेदोथ यजुर्वेद सामवेदोप्यथर्वणः अङ्गैश्च सहिता सर्वे कलशं तु समाश्रिताः। अथवा कलशस्थ सर्वेभ्यो देवेभ्यो नमो नमः अथवा वरुण देवताभ्यो नमो नमः सर्वेभ्यो देवेभ्यो नमो नमः भन्न पनि सक्नुहुन्छ। अनि हरेक कुराहरू चढाएर कलशलाई पनि प्रणाम गर्न सक्नुहुन्छ, दर्शन गर्न सक्नुहुन्छ। त्यसपछि हाम्रा बीचमा स्थापना गरिएका गणेशजीलाई पूजन गर्नुहोला। गणेशजीलाई पूजन गर्दै गर्दा कुशको टुक्राहरू आसनको रूपमा दिने, फुलहरू दिने, त्यहाँ भएका सम्पूर्ण कुराहरू गणेशजीलाई चढाउँदै जानुहोला। गणेशजीलाई चढाउँदै गर्दाखेरि ॐ वक्रतुण्ड महाकाय कोटि सूर्य समाप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा भन्ने मन्त्रहरू पनि प्रयोग गर्न सक्नुहुन्छ। अथवा हजुरहरूलाई गणेशजीका कुन हरेक प्रकारका मन्त्रहरू थाहा छन् भने ती कुराहरू, ती मन्त्रहरू पनि त्यहाँ उच्चारण गर्न सक्नुहुन्छ। आसन चढाइदिन सक्नुहुन्छ। आसनम समर्पयामि श्रीमन महागणाधिपतये नमः भन्दै त्यसै गरी पाद्य, अर्घ्य, जलहरू, अर्घ्यहरू, वस्त्रहरू चढाउनु भएको छ भने छुनु भए हुन्छ, जनै चढाउन सम्भव हुन्छ भने चढाउने, पहिलेदेखि चढाएको छ भने छोइदिने, चन्दनहरू चढाइदिने, अक्षताहरू चढाइदिने, त्यसै गरी गणेशजीको शिरदेखि पाउसम्म सम्झेर पूजन गर्ने, फुलहरू चढाइदिने, यस्तै प्रकारले हजुरहरूले गणेशजीको पनि पूजन गर्न सक्नुहुन्छ। त्यसै गरी धूप बत्तीहरू बालेर देखाउन सक्नुहुन्छ गणेशलाई, दियोलाई, कलशलाई। अनि त्यसै गरी हजुरहरूले वरिपरि महाकाली, महालक्ष्मी, महासरस्वती बाहेक अरू कसैको पूजन गर्नुभएको छ भने त्यहाँ फोटाहरू, मूर्तिहरू छन् भने त्यता पनि पूजन गर्न सक्नुहुन्छ। त्यसै गरी विशेष गरेर आज श्री गणेशको दिन भएको कारणले गर्दा यो दिनमा मङ्गल चतुर्थी पनि परेको छ। यो पुण्यमय दिन रहेको छ। हजुरहरू कति मङ्गल चतुर्थीको व्रत गर्नेहरू हुनुहुन्छ भने पनि मङ्गल चतुर्थी व्रतको श्रृङ्खला पनि मैले च्यानलमा राखिसकेको छु, त्यहाँबाट गणेशजीको पनि आराधना गर्नुहोला। विशेष गरेर हजुरहरू गणेशजीको मङ्गल चतुर्थीको व्रत नबसेका व्यक्तित्वहरूले पनि यहाँ एउटा विशेष पूजन रहेको छ गणेशजीलाई।
त्यो हजुरहरूले दुबोहरू चढाएर, फुलहरू चढाएर गणेशजीको शिरदेखि पाउसम्म चढाउनुहोला। म त्यो मन्त्र पनि भनिदिन गइरहेको छु आजको दिनमा। ओम गणेश्वराय नमः पादौ पूजयामि। ओम विघ्नराजाय नमः जानुनी पूजयामि। ओम आखुवाहनाय नमः उरु पूजयामि। ओम हेरम्बाय नमः कटी पूजयामि। ओम कामारी सुनवे नमः नाभिं पूजयामि। ओम लम्बोदराय नमः उदरं पूजयामि। ओम गौरीसुताय नमः स्तनौ पूजयामि। ओम गणनायकाय नमः हृदये पूजयामि। ओम स्थूलकण्ठाय नमः कण्ठं पूजयामि। ओम स्कन्दाग्रजाय नमः स्कन्धौ पूजयामि। ओम पाशहस्ताय नमः हस्तौ पूजयामि। ओम गजवक्त्राय नमः वक्त्रं पूजयामि। ओम भाललोचनाय नमः नेत्रे पूजयामि। ओम विघ्नहर्त्रे नमः ललाटं पूजयामि। ओम सर्वेश्वराय नमः शिरः पूजयामि। ओम सिद्धिबुद्धि पतये श्री गणेशाय नमो नमः भनेर यसरी गणेशजीलाई आज मङ्गल चतुर्थीको दिन पनि भएको कारणले गर्दा म विशेष विधिले पूजन गरेँ भगवान भनेर पूजा समर्पण गर्न सक्नुहुन्छ। यसरी दियो, कलश, गणेश र त्यहाँ स्थापना भएका सम्पूर्ण देवी देवताहरूलाई पूजन गरिसकेपछि हजुरले महाकाली, महालक्ष्मी, महासरस्वती स्वरूपिणी पराम्बा भगवतीको पूजन गर्नुपर्ने हुन्छ। सुरुमा हातमा एउटा फुल लिएर ध्यान गर्नुहोला। देवी माताको स्वरूप सम्झेर आफ्नै अगाडि माता आएर बसेको सम्झेर आँखा चिम्म गरेर हातमा फुल लिएर ध्यान गर्न सक्नुहुन्छ। सम्भव हुन्छ भने यो मन्त्र भन्नुहोला। ॐ विद्युद्याम समाप्रभां मृगपते स्कन्धस्थितां भीषणां कन्याभिकरवालखेटविलसदस्ताभिरासेवितां हस्तैश्चक्रगदाशिखेटविशिखां चापं गुणं तर्जनीं बिभ्राणामनलात्मिकां शशिधरां दुर्गां त्रिनेत्रां भजे। अथवा ध्यानं समर्पयामि मात्रै भनेर भए पनि ओम महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी दुर्गा देव्यै नमो नमः भन्न सक्नुहुन्छ। त्यसैगरी कुष्माण्डा देव्यै नमो नमः पनि भन्न सक्नुहुन्छ। त्यसपछि हजुरले कुशको टुक्रा आसन सम्झेर चढाइदिन सक्नुहुन्छ। आसनम समर्पयामि महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी पराम्बा भगवती दुर्गा देव्यै नमो नमः। त्यसैगरी कुष्माण्डा देव्यै नमो नमः पनि भन्न सक्नुहुन्छ। त्यसैगरी माताका पाउ धोएको सम्झेर शुद्ध जल चढाइदिन सक्नुहुन्छ। पाद्यम समर्पयामि महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी पराम्बा भगवती दुर्गा देव्यै नमो नमः, कुष्माण्डा देव्यै नमो नमः भन्न सक्नुहुन्छ। दर्शक महानुभावहरू, यो सामग्री हजुरहरूका लागि घरमै आफैले गर्दा कसरी गर्ने भनेर बनाइएको हो। हजुरहरूका लागि यो ठुलो विधि होइन अथवा यो जुन निर्देश रहेको छ त्यस्तै अत्यन्त लामो विधि चाहिँ होइन। यो हजुरहरूले आफूले भावपूर्वक पूजन गर्नका लागि नाम रूपले अथवा नाम लिएर मात्रै गरिने पूजन विधि हो। यसमा पनि भक्तिपूर्वक पूजन गरेको खण्डमा सम्पूर्ण फल प्राप्त हुन्छ। त्यसैगरी अर्घ्य भनेर हजुरले अर्घ्य चढाइदिनु होला। जुन अघि नै बनाएको छ त्यसमा पूजन गर्नुभएको छैन भने चन्दन अक्षताले पूजा गरेर त्यसपछि त्यो अर्घ्य चाहिँ हजुरले चढाइदिन सक्नुहुन्छ। मातालाई हजुरले मूर्तिमा पूजन गर्नुभएको छ अथवा नरिवलमाथि पूजन गर्नुभएको छ अथवा जसमा पनि फोटोमा पूजन गर्नुभएको छ भने पनि चढाइदिन सक्नुहुन्छ। अर्घ्यम समर्पयामि महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी पराम्बा दुर्गा भगवती नमो नमः, कुष्माण्डा देवी नमो नमः पनि भन्न सक्नुहुन्छ। त्यसपछि शुद्ध जल आचमनीयम समर्पयामि महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी पराम्बा दुर्गा भगवती नमो नमः। त्यसैगरी कुष्माण्डा देवीलाई पनि हजुरले सम्झन सक्नुहुन्छ। त्यसैगरी हजुरले मह, दही, घिउ, चिनी यिनीहरू मिसाएर पनि चढाइदिन सक्नुहुन्छ। मधुपर्कम समर्पयामि महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी पराम्बा दुर्गा भगवती नमो नमः। त्यसैगरी कुष्माण्डा देवीलाई पनि सम्झनुहोला, कुष्माण्डा देव्यै नमो नमः। त्यसपछि शुद्ध जल चढाइदिनुहोला। स्नानीयम समर्पयामि महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी पराम्बा दुर्गा भगवती नमो नमः, कुष्माण्डा देव्यै नमो नमः पनि भन्न सक्नुहुन्छ। त्यसपछि दुधले नुहाइदिनु होला माताजीलाई। दुग्ध स्नानं समर्पयामि महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी पराम्बा दुर्गा भगवती नमो नमः। त्यसैगरी त्यसपछि शुद्ध जल हरेक कुरा चढाइसकेपछि फेरि शुद्धोदक स्नानं समर्पयामि महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी पराम्बा दुर्गा भगवती नमो नमः भन्नुहोला, हरेक पछि भन्नुहोला। दधि स्नानं समर्पयामि महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी पराम्बा दुर्गा भगवती नमो नमः, कुष्माण्डा देव्यै नमो नमः। यसपछि पनि शुद्ध जल चढाउनुहोला। त्यसपछि घिउले नुहाइदिनु होला। घृत स्नानं समर्पयामि महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी पराम्बा भगवती दुर्गा देव्यै नमो नमः। त्यस्तै गरी कुष्माण्डा देवीलाई पनि सम्झन सक्नुहुन्छ। त्यसपछि फेरि शुद्ध जल चढाइदिनु होला। त्यसपछि महले सम्भव हुन्छ भने महले नुहाइदिनु होला। मधुस्नानं समर्पयामि महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी पराम्बा दुर्गा भगवती नमो नमः, कुष्माण्डा देवी नमो नमः। त्यसैगरी अन्य शुद्ध जलहरू पनि चढाइदिनु होला। त्यसपछि चिनीले नुहाइदिनु होला अथवा खुदोले नुहाइदिनु होला। शर्करा स्नानं समर्पयामि महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी पराम्बा दुर्गा भगवती नमो नमः, कुष्माण्डा देव्यै नमो नमः भन्न सक्नुहुन्छ। पञ्चामृतहरू चढाइदिन सक्नुहुन्छ। पञ्चामृत स्नानं समर्पयामि। महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी पराम्बा दुर्गा भगवती नमो नमः। कुष्माण्डा देव्यै नमो नमः। त्यसपछि फेरि पनि शुद्ध जल चढाइदिन सक्नुहुन्छ। शुद्धोदक स्नानं समर्पयामि। महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी पराम्बा दुर्गा भगवती नमो नमः भन्न सक्नुहुन्छ। वस्त्रहरू हजुरले पहिल्यै दिनमा चढाउनु भएको हुन्छ अथवा दिनदिनै चुनरी चढाउनेवाला हुनुहुन्छ भने पनि चढाउन सक्नुहुन्छ अथवा छुन सक्नुहुन्छ। वस्त्रं समर्पयामि महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी पराम्बा दुर्गा भगवती नमो नमः। त्यस्तै गरी ओम कुष्माण्डा देवी नमो नमः पनि भन्न सक्नुहुन्छ। त्यसै गरी चन्दनहरू चढाइदिनु होला। चन्दनं समर्पयामि महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी पराम्बा दुर्गा भगवती नमो नमः भन्न सक्नुहुन्छ। त्यसै गरी ओम कुष्माण्डा देव्यै नमः पनि भन्न सक्नुहुन्छ। त्यसपछि कुमकुमहरू अबिरहरू चढाइदिन सक्नुहुन्छ। कुमकुमं समर्पयामि महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी पराम्बा भगवती दुर्गा देव्यै नमो नमः भन्न सक्नुहुन्छ। कुष्माण्डा देवीलाई पनि सम्झन सक्नुहुन्छ। अक्षता चढाइदिन सक्नुहुन्छ। अक्षतान समर्पयामि ओम दुर्गा देव्यै नमो नमः, कुष्माण्डा देव्यै नमो नमः भन्न सक्नुहुन्छ। जौ तिलहरू चढाइदिन सक्नुहुन्छ। जवान तिलाञ्च समर्पयामि महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी पराम्बा दुर्गा भगवती नमो नमः, कुष्माण्डा देव्यै नमो नमः भन्न सक्नुहुन्छ। त्यसपछि फूल फूलमालाहरू छन् भने चढाइदिन सक्नुहुन्छ। पुष्पाणि पुष्पमालाञ्च समर्पयामि महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी पराम्बा दुर्गा भगवती नमो नमः, कुष्माण्डा देव्यै नमो नमः पनि भन्न सक्नुहुन्छ। त्यसपछि बेलपत्रहरू छन् भने चढाइदिन सक्नुहुन्छ अथवा फुलपत्रहरू चढाइदिन सक्नुहुन्छ। बिल्लोपत्रम पुष्पपत्रम च समर्पयामि महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी पराम्बा दुर्गा भगवती नमो नमः, ओम कुष्माण्डा देव्यै नमो नमः भन्न सक्नुहुन्छ। आभूषणहरू पहिले दिनमा चढाउनु भएको हुन्छ, ऐनापोतीहरू दिनदिनै चढाउने गर्नुहुन्छ भने पनि हजुरहरू मन्दिरहरूमा पूजन गरिराख्नु भएको छ अथवा ठुलो क्षेत्रमा पूजा गर्नुभएको छ भने त्यसरी पनि चढाउन पनि सक्नुहुन्छ, नत्र पुरानैमा छोइदिन सक्नुहुन्छ। आभूषणम समर्पयामि महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी पराम्बा दुर्गा भगवती नमो नमः, कुष्माण्डा देव्यै नमो नमः। सिन्दूर चढाइदिनु होला। सिन्दूरम समर्पयामि। सिन्दूरमरुडाभासं जपाकुसुमसन्निभं वीरालङ्करणं देवी सिन्दूरं प्रतिगृह्यतां भन्दै अथवा सिन्दूरं समर्पयामि महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी पराम्बा भगवती दुर्गा देव्यै नमो नमः, त्यसै गरी कुष्माण्डा देव्यै नमो नमः भन्दै चढाउन सक्नुहुन्छ। त्यसै गरी गाजलहरू छन् भने चढाइदिन सक्नुहुन्छ। कज्जलं समर्पयामि। सौभाग्य सूत्रहरू विभिन्न प्रकारका अलङ्कारहरू चढाइदिन सक्नुहुन्छ। त्यसै गरी सुगन्धी तेल छ भने सुगन्धी तेलहरू पनि चढाइदिन सक्नुहुन्छ। चन्दनहरू चढाइदिन सक्नुहुन्छ। हरेक कुराहरू चढाएर ओम महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी पराम्बा दुर्गा भगवती नमो नमः। त्यसै गरी हाम्री जुन माता हुनुहुन्छ आजकी, त्यस्तै कुष्माण्डा देवीलाई सम्झेर कुष्माण्डा देवी नमो नमः पनि भन्न सक्नुहुन्छ। यसपछि माताको हजुरले शिरदेखि पाउसम्म सम्झेर पूजन गर्नुपर्ने हुन्छ। विधिपूर्वक आफूसँग भएका हरेक सामग्रीहरूले देवीलाई सम्झेर पूजन गर्नुहोला। ओम दुर्गायै नमः पादौ पूजयामि। ओम महाकाल्यै नमः गुल्फौ पूजयामि। ओम मङ्गलायै नमः जानुद्वयं पूजयामि। ओम कात्यायन्यै नमः उरुद्वयं पूजयामि। ओम भद्रकाल्यै नमः कटिं पूजयामि। ओम कमलवासिन्यै नमः नाभिं पूजयामि। ओम शिवायै नमः उदरं पूजयामि। ओम क्षमायै नमः हृदयं पूजयामि। ओम कौमारै नमः स्तनौ पूजयामि। ओम उमायै नमः हस्तौ पूजयामि। ओम महागौर्यै नमः दक्षिणबाहुं पूजयामि। ओम वैष्णव्यै नमः वामबाहुं पूजयामि। ओम रमायै नमः स्कन्धौ पूजयामि। ओम स्कन्दमात्रे नमः कण्ठं पूजयामि। ओम महिषासुरमर्दिन्यै नमः नेत्रे पूजयामि। ओम सिंहवाहिन्यै नमः मुखं पूजयामि। ओम माहेश्वर्यै नमः शिरः पूजयामि। ओम विन्ध्यवासिन्यै नमः सर्वाङ्गं पूजयामि। यसपछि माताका साथमा हुने सिंहलाई सम्झेर पनि पूजन गरिदिन सक्नुहुन्छ। ओम सिंहाय नमः, ओम महिषाय नमः। त्यसपछि हजुरहरूले धूप र बत्ती बालिदिन सक्नुहुन्छ। मातालाई सम्झेर धूप बाल्दै गर्दा दशाङ्ग गुग्गुलं धूपम ॐ दशाङ्गगुग्गुलं धूपं चन्दनागरुसंयुतं समर्पितं मया भक्त्या महादेवी प्रगृह्यतां धूपम् आघ्रापयामि। महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी पराम्बा भगवती दुर्गा देवी नमो नमः। त्यसै गरी कुष्माण्डा देव्यै नमो नमः भन्न सक्नुहुन्छ। त्यसै गरी ज्योति देखाएर माताको स्वरूप झलझली सम्झेर घृतवर्ती समायुक्तं महातेजो महोज्ज्वलं दीपं दास्यामि देवेशी सुप्रीता भव सर्वदा भन्दै दीपं दर्शयामि महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी पराम्बा भगवती दुर्गा देव्यै नमो नमः भन्न सक्नुहुन्छ। अथवा दीपं दर्शयामि मात्रै भने पनि हजुरहरूले मातालाई प्रसन्न पार्न सक्नुहुन्छ। त्यसै गरी नैवेद्यहरू प्रसादहरू के के बनाउनु भएको छ ती कुराहरू पनि चढाएर जल छर्किदिन सक्नुहुन्छ। ओम प्राणाय स्वाहा, अपानाय स्वाहा, व्यानाय स्वाहा, समानाय स्वाहा, उदानाय स्वाहा। नैवेद्यं निवेदयामि, मध्ये पानीयं समर्पयामि।
महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी पराम्बा भगवती दुर्गा देव्यै नमो नमः, कुष्माण्डा देव्यै नमो नमः भन्न सक्नुहुन्छ। त्यसै गरी हजुरहरूले केही फलहरू छन् भने चढाएर सुपारीहरू चढाइदिन सक्नुहुन्छ। ताम्बुलम समर्पयामि महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी पराम्बा भगवती दुर्गा देव्यै नमो नमः भन्न सक्नुहुन्छ। त्यसै गरी दक्षिणा द्रव्यहरू चढाइदिन सक्नुहुन्छ। दक्षिणा द्रव्यहरू चढाइदिएर मातालाई दक्षिणा द्रव्यम समर्पयामि महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी पराम्बा भगवती दुर्गा देव्यै नमो नमः भन्न सक्नुहुन्छ। त्यसपछि हजुरहरूले निराजन अथवा आरती बाल्नुपर्ने हुन्छ। आरती, सानो आरती बाल्नुहुन्छ भने ओम निराजनम तव पुरः करोम्युज्ज्वल दीपकैः गृहाण तिलतैलाज्य सम्भवै शक्ति संमितैः भन्ने मन्त्रले पनि मातालाई घुमाउन सक्नुहुन्छ। अथवा अन्य हजुरहरूले देवीका जुन पनि श्लोक स्तोत्रहरू जान्नुभएको छ ती कुराहरू वाचन गर्दै अथवा श्रवण गर्दै हजुरले आरती गर्न सक्नुहुन्छ। आरती गरिसकेपछि हजुरहरूले जल घुमाएर त्यसपछि मातालाई प्रणाम गरेर आफूहरूले त्यो फुल लिएर हजुरहरूले चाहिँ मातासँग माफी माग्न अथवा प्रार्थना गर्न सक्नुहुन्छ। हे देवी माता, मैले जानेर नजानेर पूजन गरिराखेको छु, मेरो पूजनबाट प्रसन्न भइदिनु होला भनेर हातमा फुल लिएर नमस्कार गर्नुहोला। ॐ सिंहस्थां शशिशेखर मरकत प्रख्यैश्चतुर्भिर्भुजैः शङ्खं चक्रधनुशरांश ददतीं नेत्रैस्त्रिभिः शोभिताम् आमुक्ताङ्गदहार कङ्कणरणत् काञ्चीरणन्नुपुरा दुर्गा दुर्गतिहारिणी भवतु नो रत्नोल्लसत्कुण्डला। त्यो फुल चढाएर प्रणाम गरेर नमस्कारान् समर्पयामि महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी पराम्बा भगवती दुर्गा देव्यै नमो नमः। त्यसै गरी कुष्माण्डा देव्यै नमो नमः भन्न सक्नुहुन्छ। त्यसपछि दिनभरि शुद्ध रहने, त्यसै गरी मनैदेखि पवित्र रहने, देवीका स्तोत्रहरू श्रवण गर्ने, चण्डी पाठहरू हामीले हजुरहरूकै लागि भनेर राखिराखेका छौँ। हजुरहरूकै आग्रहमा तिनीहरू पनि पाठ गर्न अथवा श्रवण गर्न सक्नुहुन्छ। अनि त्यसै गरी देवीका महिमाहरू श्रृङ्खलाहरू हामीले नेपालीमा देवीका महिमाहरू, देवीले कसरी दैत्यहरूको वध गर्नुभयो, किन त्यस्तो वध गर्नुपर्ने अवस्था आयो, माताको महिमा के छ, त्यस्ता विषयमा श्रृङ्खलाहरू बनाएर प्रस्तुत गरिराखेका छौँ। हजुरहरूले ती कथाहरू पनि श्रवण गर्न सक्नुहुन्छ। अनि त्यसपछि साँझको समयमा पनि यही विधिले पूजन गर्नुहोला। हरेक दिनको साँझमा यही विधिमा यी सबै कुरा चाहिन्छ भन्ने छैन। हजुरहरूसँग साँझको समयमा जे छन् थालीमा भएको सामग्री, त्यसै गरी दियो कलश गणेशलाई सम्झेर सामान्य पूजा र रातिमा पनि यसो पूजन गरेर धूपबत्ती गर्नुभयो भने पनि माता अवश्य पनि प्रसन्न हुनुहुनेछ। दर्शक महानुभावहरू, मैले हजुरहरूलाई यो दुर्गा पक्ष अन्तर्गतको यो चौथो दिनमा कुष्माण्डा देवी लगायत महाकाली महालक्ष्मी महासरस्वतीलाई कसरी पूजन गर्ने भनेर हजुरहरूलाई बताएँ। मलाई आशा लागेको छ कि यो श्रृङ्खलाले हजुरहरूका लागि केही न केही सहज अवश्य पनि भएको छ। दर्शक महानुभावहरू, हाम्रो अर्को श्रृङ्खलामा भेट हुने बाचा गर्दै माता महालक्ष्मी महासरस्वती महाकालीको कृपा हजुरहरूमाथि हामीमाथि सदा रहिरहोस् भन्ने शुभभावका साथमा आजको यस श्रृङ्खलाबाट म पण्डित तारानाथ पराजुली बिदा हुने अनुमति चाहन्छु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्।